अत्यन्तै मिलनसार नै हुनुहुन्थ्यो। हाम्रो नेपाली समाजका धेरै राम्रा विशेषताहरू छन्, त्यसको अलगै चर्चा गरौँला। तर यसको समाजको एउटा कमजोरी के छ भने ज्यादा हल्लाको पछाडि हामी दौडिन्छौँ। मलाई लाग्छ यो केस पनि हल्लाको पछाडि नै दौडिरहेको होला। त्यसलाई राज्यका निकायहरूले छानबिनको प्रक्रियामा अगाडि बढाएका छन्। हेरौँ त्यसको प्रतिवेदन रिपोर्ट के आउँछ, जस्तो आउँछ त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ।
कल पनि पीडादायी दुर्घटना हामीले बेहोर्नु पर्यो। रवीन्द्रजी व्यक्तिगत रूपमा राजनीतिक जीवनमा निकै निकट सम्बन्ध रह्यो मेरो उहाँसँग र उहाँ एउटा नेपालको राजनीतिमा आफ्नो समकालीन युवा नेतृत्वमा एउटा उदयमान नेता हुनुहुन्थ्यो। एउटा मुलुकको लागि सही समयमा सही निर्णय गर्न सक्ने दृढ इच्छा शक्ति भएको, मुलुकका प्रति जनताका प्रति समर्पणको भावना भएको एउटा जुझारु युवा नेता हुनुहुन्थ्यो।
कहिले पनि त्यो अहमता, घमण्ड कहिले पनि नराख्ने।
र हिजो चाहिँ अकस्मात त्यस्तो खबर सुन्दाखेरि चाहिँ मैले चाहिँ औषधि खानुपर्ने भयो। प्रेसरको र पेनिक एट्याकको मैले औषधि नै खाएँ, किनभने त्यो एकदम अनएक्सपेक्टेड थियो। शरीर नै एकदमै होपलेस भएर लुलो भइसकेपछि मैले औषधि राखेको थिएँ, औषधि खाएँ मैले। औषधि खाइसकेपछि अनि ब्लड सर्कुलेसन मेरो नर्मल हुँदै गइसकेपछि अनि मैले समाचारहरू पनि हिजो मैले हेर्न सकेन।
एकदम नेपालको जुन आकाश हो त्यति सुरक्षित छैन भन्ने भइसकेको छ संसारमा नै। र यी घटनाहरू निरन्तर रूपमा घटेको छ वर्षेनी जस्तो। त्यसकारणले यस विषयमा छानबिन गरेर र सरकारले विज्ञहरूको सुझाव लिएर यस्ता घटनाहरू नदोहोरिनको लागि चाहिँ उपयुक्त कदम चाहिँ चलाउनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यो भयो भनेदेखि नै मन्त्री रवीन्द्र अधिकारी लगायत जुन सातैजना जुन अहिले दुर्घटनामा पर्नु भएको छ उहाँहरूप्रति सम्मान हुन्छ। र यी घटनाहरू वास्तवमा चाहिँ नि हामीले यसलाई समाधान गर्न सक्ने अथवा यसलाई हामीले पूर्व तयारी गरेको खण्डमा यिनीहरूलाई हामीले पर सार्न सक्ने किसिमका चाहिँ घटनाहरू हुन्। कतिपय विभिन्न प्राविधिक त्रुटिहरू, मानवीय त्रुटिहरू को कारणले गर्दाखेरि पनि घटनाहरू घटेका छन्। त्यसले गर्दाखेरिमा सरकारले गम्भीर रूपमा यसलाई एउटा विज्ञ टोलीहरूको सुझाव लिएर यस्ता घटनाहरू चाहिँ भविष्यमा घट्न नदिनको लागि चाहिँ काम गर्नुपर्छ। त्यो नै उहाँहरूको लागि सच्चा श्रद्धाञ्जली हुनेछ।
भइदिनु होला। सुरक्षाकर्मी साथीहरूलाई, परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने क्रममा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।